हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई नेपाली होरर स्टोरी युट्युब च्यानलमा। साथीहरू, सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित होरर स्टोरी सुन्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति एउटा सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले मन पराइदिनुहुनेछ। साथीहरू, मेरो स्टोरी सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सल्लाह र सुझाव भिडियोको कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथीहरू, आज मलाई स्टोरी पठाउनु भएको छ दिलबहादुर राईज्यूले। साथीहरू, आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। आज म तपाईहरूलाई मेरो आफ्नै जीवनमा घटेको अनौठो र अजीब सत्य घटना सुनाउन गइरहेको छु। मेरो नाम चाहिँ दिलबहादुर राई अनि मेरो घर चाहिँ इलाम माई नगरपालिका 2 वार्ड नम्बर 1 दानाबारी, हाल साउदी अरब रियाद बथाहा भन्ने ठाउँमा वैदेशिक रोजगारको निम्ति कार्यरत छु। कहानी आजभन्दा 16-17 वर्ष अगाडिको हो। कहानी पुरानो भए तापनि आजसम्म मेरो मन मस्तिष्कमा जिउको त्युँ जीवित नै छ। त्यतिखेर मेरो उमेर 18-19 वर्षको थियो। हाम्रो गाउँमा माइखोला भन्ने नदी छ र सानो गरुवा खोला पनि छ। त्यहाँ माछाहरू त्यति बेलाको समयमा प्रशस्त रूपमा पाइन्थ्यो। अझै पनि माइखोलामा त माछाको कुनै कमी छैन। मेरो साइला भिनाजु माछा मार्ने जाल खेल्नुहुन्थ्यो। मलाई पनि माछा मार्नु धेरै रहर र रमाइलो लाग्थ्यो। एक दिन मेरो साइला भिनाजुसँग राति माछा मार्नु जानु भनेर म अनि मेरो साथी उमेश तयार भयौँ। दिउँसो 4 बजेतिर मेरो साथी उमेश र म साइला भिनाजुसँग माछा मार्न माइखोलातिर लाग्यौँ। माछाको निम्ति मकैको भुस र पिठो झोलामा हालेर हामी तीनजनै गरुवा खोलै खोला माइखोलातिर झऱ्यौँ। माइखोला पुग्दा 4:30 बजिसकेको थियो। माछालाई चारो राख्ने ठाउँ बनाउँदा बनाउँदै झमक्क साँझ पर्ला जस्तो भइसकेको थियो। त्यो माइखोला र गरुवा खोला जोडिएको ठाउँमा भने मसान घाट भनिने गर्छ। त्यहाँ मरेको मान्छे जलाउने गर्दछन्। त्यही मसान घाटदेखि अलिक माथिबाट हामीले माछालाई चारो राख्ने 5वटा ठाउँ बनाएको थियौँ। माछालाई मकैको भुस र पिठो गाईको गोबरसँग मिसाएर डल्लो डल्लो गोला बनाएर पानीभित्र ढुङ्गाले थिचेर राखेपछि त्यो मकैको भुस र पिठो खानु माछाहरूको घुइँचो लागेर आउँछ। त्यसपछि आफूले राखेको निशाना अनुसार जाल हानेर माछा छोपेर मार्ने गर्थ्यौँ। भिनाजुले भन्नुभएको थियो, आज ठुलो माछाहरू मार्नुपर्छ, त्यसैले बेलुकी 7 बजे पछि मात्र माछालाई चारो राख्नुपर्छ। भदौको महिना थियो, दिन छोटिँदै गएको थियो। झमक्क साँझ परेपछि भिनाजुले भन्नुभयो, तिमीहरू दुईजना यहीँ बस्दै गर, म माछालाई चारो राख्दै जान्छु र अलि माथि गएर केही माछा पनि मारेर ल्याउँछु अनि पोलेर खाँदै बस्नुपर्छ। हामीले नाइ भन्न सकेनौँ। डर त कता कता लागि नै रहेको थियो। भिनाजु त्यति भनेर हिँड्नुभयो। हामी दुईजना भने माइखोलाको सुनसान बगरमा डरले यताउता हेर्दै बस्न थाल्यौँ। साँझको 7 बजेपछि धेरै अन्धेरो छाइसकेको थियो। त्यो सुनसान बगरमा वरपर किरा फटेङ्ग्रा अनि भ्यागुताहरूको आवाज बाहेक अरू केहीको आवाज पनि थिएन। घरिघरि त्यो माईखोला नदी सुसाएर कराउने गर्थ्यो अनि ती सब किरा फटेङ्ग्रा र भ्यागुताहरूको आवाजले त्यो अन्धेरो रातमा झन अन्धकार थपिरहेको थियो। त्यही सुनसान बगरमा हाम्रो आँखा भने घरि न घरि त्यही मान्छे जलाउने मसान घाटतिरै बार बार केन्द्रित हुने गर्थ्यो। सायद त्यहाँबाट मसान भूत पो आउने हो कि भनेर हामीलाई त्यतै मात्र हेरेर बसिरहन मन लाग्थ्यो। मेरो साथी उमेश मभन्दा झन धेरै डराउने खालको मान्छे थियो। भिनाजु जानुभएको 1 घन्टा हुन लाग्दा पनि भिनाजु फर्केर आउनु भएन। रात झन्झन छिपिँदै गइरहेको थियो। त्यो भित्तापट्टिको जङ्गलमा अनौठो चराहरू कराएको आवाजले हामीलाई अझै झन धेरै डर लागेर आइरहेको थियो। लगभग 8 बजिसक्दा पनि भिनाजु नआएपछि हामी धेरै अत्तालिन थालेका थियौँ। र पनि हामी हाम्रो डरलाई जसोतसो आफैभित्र कैद गरेर यताउता फर्किँदै चारैतिर हेर्दै हामी दुईजना चुपचाप बिस्तारै कुरा गर्दै बसिरहेको थियौँ। अचानक त्यो मान्छे पोल्ने ठाउँ नजिकैको भिरबाट पहिरो झरे जस्तो आवाज आएको हामीले प्रष्ट सुन्यौँ। त्यो आवाजले हाम्रो मुटुको धड्कन नै बढ्ने गरी डर लाग्न थाल्यो। त्यसपछि हामी दुईजना त्यतैतिर हेरेर डराई डराई बसिरहेको थियौँ, भिनाजु आइहाले पनि हुन्थ्यो भन्दै। तर अचानक त्यो जङ्गलको खहरे खोल्सीमा आगो बलेको जस्तो उज्यालो दृश्य हामीले देख्यौँ। हामीले चुपचाप त्यो दृश्यलाई हेरिरहेको थियौँ। हेर्दा हेर्दै त्यो आगोको ज्वाला त माथि उठेर राँको जस्तो बल्न पो थाल्यो। हेर्दा हेर्दै हाम्रै आँखा अगाडि त्यो राँको जस्तो बल्ने आगोको ज्वाला जङ्गलभन्दा पनि माथि उठेर तल माथि गर्दै नाच्न थाल्यो। त्यो दृश्य देखेर हामी एक अर्कालाई समाएर चुपचाप लागेर बसिरहेको थियौँ। हाम्रो मुटु नै बाहिर निस्केला जस्तो गरेर धड्किरहेको थियो। हेर्दा हेर्दै त्यो एउटा राँको जस्तो देखिने आगोको ज्वाला 10-12वटा भएर यताउता उडेर फेरि सबै एकै ठाउँ मिलेर एउटै ठुलो आगोको जस्तो ज्वाला बन्न थाल्यो। बार बार त्यसरी नै गर्दै त्यो राँको जस्तो बल्ने आगोको ज्वाला एकछिनमा 15-20वटा भएर जङ्गल काटेर हामी भएको बगरतिरै आउन पो थाल्यो। त्यसपछि हामीलाई थाहा भयो कि यो त राँके भूत रहेछ भनेर। त्यसरी हामीतिरै आएको देखेपछि मेरो साथीले मलाई ओइ जाउँ जाउँ भागौँ, घरतिर भागौँ भन्न थाल्यो। हामीले त्यतिखेर चाहिँ भिनाजु भिनाजु भन्दै दुवैजनाले एकैसाथ आवाज लगाउँदै हामी कराउन थाल्यौँ, तर भिनाजुले हामीलाई सुन्नु भएन। त्यसपछि हामीलाई त्यो राँके भूतले निशाना बनाएर आएको थाहा पाएर हामी त्यो ठाउँ छोडेर हातमा चप्पल बोकेर गरुवा खोलाको किनारै किनार गाउँतिर भाग्न थाल्यौँ।
मेरो साथी उमेश चाहिँ आकाशतिर फर्केर हेर्दै दौडिँदो रहेछ। त्यसैले बार बार खेतको आलीमा अल्झिएर लड्दै ओइ पर्खी पर्खी भन्दै मलाई कराउँथ्यो र म रोकिएर छिटो आइज छिटो आइज भनेर कराउँथे। त्यतिखेर म त्यो राँके भूतलाई फर्केर हेर्दाखेरि त्यो राँके भूत त साँच्चीकै हामीतिरै ताँत लागेर लाइनै आइरहेको हुन्थ्यो। हामी जसो तसो भागेर गाउँको नजिकैको खेतमा पुग्यौँ। त्यसपछि फर्केर हेर्दा त्यो राँके भूत बल्ल फर्केर उतैतिर जान थाल्यो। हामी हिलो हिलो भएर घर आइपुग्यौँ। घर पुगेर हामीले ठुलो सास फेर्यौँ, अब बाँचियो भनेर। घरको परिवारहरूलाई सारा कुरा सुनायौँ। मेरो भिनाजु भने राति 10 बजे टन्नै माछा लिएर घर आइपुग्नुभयो। हामी भिनाजुसँग धेरै रिसायौँ र भिनाजु पनि हामीसँग रिसाउँदै हुनुहुन्थ्यो। डरपोकहरू किन भागेको? तिमीहरू भागेको भएर त्यसले तिमीहरूलाई लखेटेको। तिमीहरू यस्तो डरपोक छौ भनेर मैले जानेको भए त तिमीहरूलाई म साथमा लिएर जाने पनि थिइनँ। जति भाग्यो राँके भूतले उति नै लखेट्छ। त्यसैले राँके भूतसँग कहिले पनि भाग्नु हुँदैन। यदि भाग्यो भने त्यसले पिछा गर्न थाल्छ। मैले माथिबाटै देखेको त्यो राँके भूतलाई जङ्गलको मुखबाट निस्किएको मैले माथिबाट प्रष्ट देखिरहेको थिएँ। त्यसैले तिमीहरू डराउँछौ भनेर म हतार हतार आउँदै थिएँ, तर म धेरै माथि पुगेको हुनाले तिमीहरू भएको ठाउँमा आइपुग्न मलाई टाइम लाग्यो। म त्यहाँ आइपुग्दा तिमीहरूलाई त्यहाँ देखिनँ। त्यो राँके भूत पनि गरुवा खोलै खोला माथि जाँदै गरेको मैले देखेपछि मलाई थाहा भयो कि तिमीहरू घरतिर भागेछौ। त्यसैले त्यो राँके भूत तिमीहरूलाई पिछा गर्दै भगाउँदै माथि गएको भनेर मैले थाहा पाइहालेँ। भिनाजुले उल्टै हामीलाई कराउनु भयो, तर हामी भने भिनाजुलाई नै दोषी ठान्दै बल्ल तल्ल ज्यान बचाएर घर आइपुगेको भन्दै भिनाजुसँग डिस्कस गऱ्यौँ। यो मेरो जीवनमा घटेको सत्य घटना हो। हुन त आजभोलि वैज्ञानिक सिद्धान्तले भन्छ कि राँके भूत भनेको कुनै मान्छे वा जनावरलाई माटोमा पुरेपछि त्यो सडिने क्रममा फोस्फरस ग्यास चाहिँ फोस्मिन ग्यासमा परिवर्तन भएर बाहिर वातावरणमा निस्किएपछि अक्सिजनको सम्पर्कमा आएपछि आफसे आफ आगो लाग्छ। तर मैले राँके भूत धेरै ठाउँमा देखेको छु, जहाँ कुनै मरेको मान्छे गाड्ने ठाउँ चिहान हुँदैन, त्यस्तो ठाउँहरूमा पनि मैले राँके भूत देखेको छु। तर जहाँ चिहान घारी हुन्छ, जहाँ मान्छेहरूलाई मरेपछि गाड्ने गर्छन्, त्यहाँ धेरै नयाँ पुराना चिहानहरू हुन्छ। तर मैले त्यस्तो ठाउँमा कहिले पनि राँके भूत देखेको छैन। फोस्फरस फोस्मिनमा बदलिएर अक्सिजनको सम्पर्कमा आएर आफै आगो लाग्नु वैज्ञानिक अवधारणामा बिल्कुल सही होला। तर त्यसरी एउटाबाट छुट्टिँदै 10-12 वटा हुनु र फेरि सबै एउटै राँकोमा विलिन हुनु र तलमाथि गर्दै नाचेको जस्तो गर्नु, दायाँ बायाँ उड्नु अनि भागेको मान्छेको पछि पछि लाग्नु, यो कुनै पनि ग्यासको चमत्कार भने मलाई लाग्दैन। मेरो भन्नुको अर्थ यो होइन म वैज्ञानिकहरूलाई गलत ठान्दछु, तर वैज्ञानिकहरूकै कुरा गर्ने हो भने पनि आजसम्म कुनै पनि वैज्ञानिकले ईश्वर, देवी देवता र भूत प्रेत आत्मालाई सिधा सिधा नकार्न भने सकेको छैन।
र वैज्ञानिकहरूसँग पनि यो प्रमाण छैन कि भूत प्रेत आत्मा हुँदैन भनेर।